नमस्ते, जय मसीह। आज फेरि मैले तपाईहरुसँग बाइबल कस्तो पुस्तक हो, यस पुस्तकको उद्देश्य के हो, यस पुस्तकले हामीलाई के सिकाउँछ भन्ने कुराको साथै परमेश्वर र मानिसको बीचको सम्बन्धको बारेमा पनि हामी प्रति उहाँको इच्छा के रहेछ भन्ने कुरा खोतल्ने प्रयास गर्नेछु। पहिला त हेरौँ बाइबललाई। बाइबल चाहिँ ग्रीक शब्दको बिब्लिया भन्ने शब्दबाट लिएको हो। यो शब्दको उत्पत्ति त्यहाँबाट भएको हो। यसको खास अर्थ चाहिँ पवित्र वचनहरूको सङ्ग्रह हुन्छ। अनि बाइबलको दोस्रो तिमोथी 3:16 अनुसार यो पुस्तक चाहिँ सर्वशक्तिमान परमेश्वरको आत्माबाट प्रेरित भएर विभिन्न व्यक्तिहरूले लेखेको पुस्तकको सङ्ग्रह हो। यसलाई यो बाइबल सिकाउनलाई, अर्ती दिनलाई, मानिसहरूलाई धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भनेर यो बाइबलको विशेष सार भनेर यो लेखिएको छ। अनि विशेष उद्देश्य यो हो भनेर लेखिएको छ। अनि हामीले यसरी हेर्ने हो भने बाइबलको प्रमुख उद्देश्यलाई दुईटा कोणबाट अध्ययन गर्न सकिन्छ। पहिलो चाहिँ मानिस जातिले परमेश्वरको आज्ञा भङ्ग गरी पाप गरेका छन् र उनीहरू दण्डका भागीदार भएका छन् र उनीहरूले जसै दण्डका भागीदार भए त्यसपछि यसबाट कसरी अब छुटकारा पाउने त भनेर चाहिँ हामीले हेर्नुपर्छ। त्यसैले बाइबलले भन्छ धर्मी कोही पनि छैन, एकजना पनि छैन। यसलाई चाहिँ हामीले बाइबलकै रोमी भन्ने पुस्तकको 3:23-24 पदमा अनि त्यस्तै रोमीको 3 अध्यायको 10 पदमा हामीले पढ्न पाउँछ कि सबैले पाप गरेका छन् र परमेश्वरबाट टाढा भएका छन्। यसरी परमेश्वर र मानिसको बीचको घनिष्ठ सम्बन्ध तोडिएको छ। अब यसको तोडिएको सम्बन्धलाई कसरी जोड्ने भन्ने कुरापट्टि हामी जाउँ। दोस्रो चाहिँ पापको दण्ड चाहिँ मृत्यु हो। यस्तो अनन्तको दण्डबाट मानिसले कसरी उद्धार र मुक्ति पाउन सक्छ त? र परमेश्वरसँग तोडिएको सम्बन्ध कसरी फेरि पुनर्स्थापना गर्न सकिन्छ भन्ने कुरा स्पष्ट पार्नु र सही उपाय बताउनु चाहिँ बाइबलको प्रमुख उद्देश्य हो। मानिसहरूको तोडिएको सम्बन्धलाई फेरि पुनर्स्थापित गर्ने र परमेश्वरसँग फेरि असल सम्बन्ध स्थापना गर्नु चाहिँ विशेष बाइबलको प्रमुख उद्देश्य हुन्। यसरी हेर्दा बाइबलको पुस्तक यसको 3:16 अनुसार यसरी लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई, अझ एकलौटे भनेको छ पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको उद्देश्य चाहिँ मानिसप्रति जसै उहाँले एकमात्र आफ्नो पुत्रलाई पनि दिनुभयो कि पुत्रमाथि विश्वास गर्नेहरू चाहिँ कोही पनि नाश नहुन्, नरकमा नजाउन्, तर तिनीहरूले अनन्त जीवन पाउन्। किनकि येशूले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। स्पष्ट रूपमा येशू प्रभुले भन्नुभयो। यूहन्ना भन्ने पुस्तक यसको 14:6 पदमा यो कुरा लेखिएको छ। त्यस्तै बाइबलको अर्को खण्डलाई हामीले हेऱ्यौँ भनेदेखि 8:32 पदमा यसरी लेखिएको छ, जब तिमीहरूले सत्य जान्नेछौ सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। हामीले सत्य कुरा जानेपछि सत्यले नै हामीलाई स्वतन्त्र पार्नेछ। त्यसैले बाइबलले भन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। थाकेको छ जो, बोझले दबिएको छ, अत्याचारमा दबिएको छ, अनि उसको जीवनदेखि वाक्क भएको छ, र म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु भनेर येशू प्रभुले भन्नुभएको छ। मत्तीको 11:28 पद अनुसार म शान्ति तिमीहरूलाई दिन्छु भनेर फेरि यूहन्नाको पुस्तक 14:27 अध्यायमा हामीले फिलिप्पीको 4:7 पदमा, त्यस्तै कलस्सीको पुस्तक भन्ने छ बाइबलमा, यसको 3:15 पदलाई हेऱ्यो भनेदेखि यस्ता कुराहरू हामीले पाउँछौँ। त्यसैले बाइबलमा माथि उल्लेखित पदहरूलाई हेर्दा अचम्म लाग्न सक्छ, कतिपयलाई ओहो यस्तो कुरा लेखेको भन्ने लाग्न सक्छ, तर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। उहाँमा कुनै कुराको कमी हुँदैन अनि उहाँ कुनै शङ्का गर्नुपर्ने कुरा हुँदैन। जब हामीले सर्वशक्तिमान परमेश्वर भन्छौँ, उहाँमा के कुरा कमी हुन्छ र? सबै कुरा सम्भव हुन्छ। उहाँमा सबै कुरा जब सम्भव हुन्छन् त उहाँ चाहिँ सत्य हुनुहुन्छ र सर्वदा स्थिर हुनुहुन्छ। उहाँ हलचल गर्ने, कहिले के कुरा गर्ने, कहिले के कुरा गर्ने, त्यस्तो स्वभाव उहाँमा हुँदैन। यो लेखिएको छ कि बाइबलमा परमेश्वरले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको। मानिसहरू चाहिँ परमेश्वरका सृष्टि हुन् अनि त्यसैले चाहिँ आफ्नो सृष्टिलाई उहाँले प्रेम गर्नुहुन्छ र उहाँले चाहिँ उनीहरूको वास्ता फिक्री गर्नुहुन्छ। मानिसहरू परमेश्वरका सन्तान हुन्। उहाँले आफ्ना छोराछोरीहरूलाई, जब सन्तान हुन् उहाँका मानिसहरू, र उहाँका छोराछोरीहरूलाई उहाँले पाप र अधर्ममा डुबेको देख्न चाहनुहुन्न र उहाँबाट मानिस चाहिँ भिन्न भएर आफ्नै तालमा हिँडेको पनि मन पराउनुहुन्न, चाहनुहुन्न उहाँले। त्यसैले मानिस जातिले चाहिँ उहाँलाई आफ्नो पिता भनी चिनेको र उहाँसँग घनिष्ठ सम्बन्ध राखेको उहाँ चाहनुहुन्छ। तर मानिसहरू भने आफ्नै इच्छा अनुसार हिँड्न चाहन्छन्, स्वतन्त्र भएर के परमेश्वरको पछि लाग्ने भन्ने त्यस्तो विद्रोही स्वभाव मानिसहरूमा हुन्छ, जुन चाहिँ असल कुरा होइन। परमेश्वरले मानिस जातिको पापको बलिदानको निम्ति एक निर्दोष थुमा येशू ख्रीष्टलाई, आफ्नो पुत्रलाई संसारमा पठाउनुभयो। उहाँ चाहिँ कन्या मरियमबाट जन्मनुभयो। उहाँ पाप रहित हुनुभयो। संसारमा हुँदा उहाँले एउटै पनि पाप गर्नु भएन। सारा मानिसहरूका पाप र अधर्म बोकी उनीहरूको सट्टामा क्रुसमा उहाँ मारिनुभयो। कतिले भन्छन् एउटा मरेको व्यक्तिले कसरी बचाउन सक्छ? त बाइबलले भन्छ उहाँले त सारा मानिसका पाप र अधर्म बोकेर क्रुसमा मर्नुभएको हो। अनि उहाँ गाडिनुभयो र 3 दिनमा बौरी उठ्नुभयो र उहाँ जीवित हुनुहुन्छ। त्यसैले जब उहाँ जीवित हुनुहुन्छ अनि जसले उहाँमाथि विश्वास गर्छन् उनीहरू परमेश्वरका छोराछोरीहरू कहलाइनेछन्। यो कुरा चाहिँ बाइबलको यो पहिलो यूहन्ना भन्ने पुस्तकको 1:9 पदमा यसरी लेखिएको छ, यदि हामीहरूले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हाम्रो काम चाहिँ हाम्रा आफ्ना पापहरू, आफ्ना गल्तीहरू, भुलहरू स्वीकार गर्ने। यदि हामीले चाहिँ आफ्ना पाप र भुलहरू स्वीकार गर्छौँ भनेदेखि उहाँले हामीलाई सबै कुराहरूबाट शुद्ध पार्नुहुन्छ, क्षमा दिनुहुन्छ, किनकि उहाँ त धर्मी हुनुहुन्छ अनि उहाँ चाहिँ ट्रस्टवर्दी, विश्वासयोग्य पनि हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो, आफ्नो रगत बहाउनुभयो र आफ्नो रगतको मोल तिरेर हामीलाई सबै पाप र बन्धनबाट स्वतन्त्र गराउनु भएको छ। आफ्नो रगतको मोल तिरेर ख्रीष्टले हामीलाई सबै बन्धन र अधर्मबाट स्वतन्त्र गर्नुभएको छ, हामीलाई शुद्ध बनाउनु भएको छ। अनि हामी त्यसरी भन्छ, हामी धोइएका छौँ, पखालिएका छौँ, शुद्ध भएका छौँ, पवित्र भएका छौँ। अब हाम्रो काम चाहिँ केवल यो कुरा आफ्नो मुखले स्वीकार गर्ने र यो काम चाहिँ हामीले गर्नुपर्ने काम यो हो। बाइबल चाहिँ पवित्र वचनहरूको सङ्ग्रह हो। मानिसले असल र पवित्र जीवन कसरी बिताउन सक्छ भनेर यस पुस्तकले सिकाउँछ। यसले परमेश्वर र मानिसको बीचको सम्बन्धलाई अझ घनिष्ठ बनाउन सक्छ भन्ने कुरा पनि सिकाउँछ। समाजका मानिसहरूलाई प्रेम गर्न, मेलमिलापमा रहन, एक आपसमा क्षमा गर्न यो पुस्तकले सिकाउँछ। हामीले पनि एक अर्कालाई आदर गर्ने, सेवाभाव राखी असल सम्बन्ध कसरी स्थापित गर्न सकिन्छ भन्ने सोच राख्नुपर्छ। हाम्रो उद्देश्य चाहिँ पवित्र जीवन बिताउने, सबैको भलो चिताउने हुनुपर्छ। हाम्रो व्यवहार अनि निष्ठा देखेर अरू मानिसहरूले चाहिँ ख्रिस्ट चाहिँ असल परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुराहरू देख्न सकुन्। यो हाम्रो उद्देश्य हुनुपर्छ। आशा छ आजको सन्देशले तपाईहरूका केही जिज्ञासाहरू मेटाउन सहायता मिलेको छ भन्ने आशा गरेको छु। धन्यवाद। जय मसीह। नमस्ते।
हाम्रो आशिष टिभी च्यानल सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई क्लिक गर्नुहोस्।